कुरा के आउँछ भन्दाखेरि फिनोमेनन के हो त? फिनोमेनन भनेको नेचुरली अकरिङ, नभए केही चिज आफै हुन्छ भने त्यो फिनोमेनन। घाम लागिरहेछ, राति भइरहेछ, दिन भइरहेछ, रात भइरहेछ, सबै कुरा भइरहेछ आफ्नो स्तरमा। यदि भोलि डिफ्रेन्ट भयो भने त्यसलाई पनि फिनोमेनन। आज हावा लागिरहेछ, भोलि हावा लागिरहेछ, सिजन चेन्ज भयो, हावा पनि चेन्ज भयो, फिनोमेनन। यो त सबैलाई थाहा छ नि, हावा हल्लिन्छ, हावा आएपछि रुख हल्लिन्छ, यो बच्चामा थाहा हुने कुरा हो। तर प्रकृतिमा कुनै कुनै यस्ता चिजहरू भेटाइन्छन् जुन नाङ्गो आँखाले धेरै नोटिस गरिँदैन, नभए कुनै पनि सिचुएसनहरू हामीले मजाले ध्यान दिएर हेर्दैनौँ कि जुन भइरहेको छ, जुन अदृश्य रूपले भइरहेको छ, जुन दृश्य रूपले भइरहेको छ, तर हामीले त्यसलाई निहाल्दै निहाल्दैनौँ। त्यो निहाल्ने काम भनेको साइन्टिस्टहरूको हो। साइन्टिस्टहरूले एकदमै गहिरेर सोध्छन्, एउटा अब्जर्भ गर्छन् एउटा कुनै चिजलाई, हो त्यही चिजमा केही कुरा लुकिरहेको हुन्छ, हो त्यसलाई थाहा पाउँछन्। त्यही भएर त साइन्टिस्ट होइन। जस्तै कुनै चिज, कुनै भारी चिज तल झर्छ भने त्यसलाई ग्राभिटी भन्यो, ग्राभिटीको कारणले त्यो झऱ्यो भन। यदि कुनै कुरा रोकिन्छ केही फोर्सको कारण, फोर्स पनि भयो एउटा फिनोमेनन। साइन्टिस्टहरूले डिस्कभर गरे कि फोर्स, हामीलाई थाहा छ नि, हामीले बल कसरी लगाइन्छ, हामीले फोर्स कसरी लगाइन्छ, हामीलाई सबैलाई थाहा हुन्छ। तर हामीले कन्सियसली त्यसलाई वास्ता गर्दैनौँ। साइन्टिस्टहरूको काम हो त्यो वास्ता गर्ने काम भनेको। जस्तै माथिबाट केही चिज झरिरहेछ, त्यो चिज किन झऱ्यो भनेर न्युटनले सोच्यो, अरू मान्छेले सोचेनन्। त्यो सबै कुरा सानो सानो चिजहरू जुन कन्सियसली हामीले राइट गर्छौँ, एउटा बुक बनाउँछौँ, एउटा रिसर्च बनाउँछौँ, हो त्यो हो क्या रिसर्च भनेको, हो त्यसले बनाउँछ साइन्टिस्ट। पहिलेको जमानामा त्यसले नै बनाउँछ साइन्टिस्ट। यदि कुनै कुरा भइरहेछ, अरूलाई प्रुभ गर्न सकिन्छ, हो त्यही त हो नि साइन्टिस्टको काम। हो त्यही गरेर त एउटा मान्छेलाई प्रुभ गर्न सकियो, अर्को मान्छेलाई प्रुभ गर्न सकियो, र त्यसले के बेनिफिट पुर्याउँछ एउटा देशलाई, हो त्यही नै त हो साइन्टिस्टको काम। अब इन्टरनेटमा कतिवटा साइन्टिफिक फेनोमेननहरू डिस्कभर गरेको देखाउँछ, अब त्यसलाई त सबैलाई सत्य मान्न सकिँदैन होइन। तर एउटा इफेक्ट छ, बाइस्ट्यान्डर्स इफेक्ट भन्छ यसलाई, सुनेको छु कहीँ। बाइस्ट्यान्डर्स इफेक्ट भनेको त्यो इफेक्ट हो जसले मान्छेलाई एकदमै रेस्पोन्सिबिलिटीबाट टाढा हटाउँछ। जति धेरै मान्छे त्यति धेरै असहयोग। सुन्नुभएको छ कहीँ? जस्तै तपाईँ बाटोमा एक्लै हिँडिराख्नु भएको छ, एउटा चोर आयो, तपाईँको सामान लुट्यो, धेरै मान्छे छन्, एउटाले पनि हेल्प गरिरहेको छैन, किन? बाइस्ट्यान्डर्स इफेक्ट। एकचोटि यो शब्दलाई अलिकति गहिरो रूपले हेर्नुहोस्, भन्नाले अलिकति कन्सियसली हेर्नुहोस्। अब बाइस्ट्यान्डर्स के बुझिन्छ? एउटा साइडमा बस्नेहरू हो, त्यस्तै केही बुझिन्छ होइन, हो त्यस्तै हो, रियालिटीमा पनि त्यस्तै हो। यदि अब कसरी हुन्छ त बाइस्ट्यान्डर्स इफेक्ट? के मान्छेको यो नराम्रो व्यवहार हो त? बाइस्ट्यान्डर्स इफेक्ट भनेको मान्छेको नराम्रो व्यवहार हो त? यदि हुलमा बसिरहेछन् मान्छे, कसैको सामान चोरी भइरहेछ, उनीहरूले हेल्प गरेनन्, त्यसलाई के नराम्रो मान्ने कि एउटा इफेक्ट मान्ने?
Of news.
त्यसलाई एउटा केही असर मान्ने कि मान्छेमा के असर भइरहेछ दिमागमा र उनीहरूले हेल्प गरेनन् भनेर मान्ने कि यिनीहरूको व्यवहार यस्तै हो, help गर्दैनन् एक्लै मान्छेलाई, हो त्यस्तो हो।
Unknown to these passers-by, Peter is acting. As part of an experiment on bystander apathy, he's pretending to be ill.
अब मोरली हेर्नु पर्दाखेरि यो कुरा रङ हो। मोरली हेर्नु पर्दाखेरि अब मान्छेले सहयोग गर्नुपर्ने तर गर्दैनन्। अब एउटा मान्छेको व्यवहार त्यस्तो छ भने त्यो मान्छेलाई नराम्रो मान्न सकिएला, अर्को मान्छेलाई पनि भयो भने त्यसलाई दुईजनालाई नै नराम्रो मान्न सकिएला, या अब एउटा देशको मान्छेलाई त्यस्तो भयो भने त्यो मान्न सकिएला, तर वर्ल्ड वाइड भइरहेछ बाइस्ट्यान्डर्स इफेक्ट भनेको वर्ल्ड वाइड। यो भनेको चाहिँ वेष्टर्न कल्चरबाट आएको हो।
बाइस्ट्यान्डर्स इफेक्ट भनेको वेस्टर्न कल्चरबाट आएको। यसले कसरी प्रभावित गर्छ भन्दाखेरि हामीलाई यदि हामी हिँडिरहेछौँ, एक हुलमा हिँडिरहेछौँ, अरू मान्छेको त के कुरा गर्नुहुन्छ, तपाईँ नै एउटा हुलमा हिँड्नु हो भने तपाईँलाई पनि बाइस्ट्यान्डर्स इफेक्टले पक्र्छ। अरू मान्छेले हेल्प गरिरहेको छैन नि त किन आफूले हेल्प गर्ने, हो त्यस्तो फिलिङ आउँछ। अब घरमा आएर सोचौँ मैले किन हेल्प गरिनँ, म त यस्तो खालको मान्छे थिइनँ आउला। तर बाइस्ट्यान्डर्स इफेक्टको बारेमा धेरै बुझ्नु छ। एउटा मान्छेले धेरैवटा ग्रुपले एउटा मान्छेलाई हेल्प गरेन, धेरैवटा ग्रुपले भन्दिनँ, एउटा ठुलो ग्रुप छ, अर्को मान्छेले पुरा हेल्प मागिरहेको छ, हेल्प हेल्प भन्दै, अब एउटा ग्रुपले वास्तै गरेको छैन। जब अर्को सानो ग्रुप आउँछ त्यो ग्रुपले हेल्प गर्यो भने त्यो पहिलेको ग्रुप जसले वास्तै गरेको थिएन त्यसले हेल्प गर्न थाल्छ। त्यसलाई भन्छ बाइस्ट्यान्डर्स इफेक्ट। बाइस्ट्यान्डर्स इफेक्ट धेरै टुट्छ। कसैले वास्ता गरेन भने त्यो बाइस्ट्यान्डर्स इफेक्ट। कसैले अब कसैको प्रभावले बाइस्ट्यान्डर्स इफेक्ट टुट्यो भने त्यही त हो, टुटेको बाइस्ट्यान्डर्स इफेक्ट टुट्यो। यो वेस्टर्न कल्चरबाट आएको। अब हामी कुनै कुरा अब अर्कैको प्रभावमा गर्दैछौँ भने होइन, त्यो बाइस्ट्यान्डर्स इफेक्ट भन त, हामी तिनीहरू जस्तै भयौँ, तिनीहरूले जे गरिरहेको छ त्यही गऱ्यौँ। हेर्दाखेरि त आफूलाई नराम्रो लाग्न सक्छ, तर अलिकति गहिरेर हेऱ्यो भने बाइस्ट्यान्डर्स इफेक्ट भनेको अलिकति अर्कै खालको इफेक्ट जस्तो देखिँदैन। पुरै मान्छेलाई कन्ट्रोल गरिरहेको छ यो बाइस्ट्यान्डर्स इफेक्टले। एउटा मान्छेलाई होइन, दुईवटा मान्छेलाई होइन, सबैलाई कन्ट्रोल गरिरहेको छ। जस्तै तपाईँ एउटा एक्सपेरिमेन्टै गर्न चाहनुहुन्छ भने तपाईँ पनि एउटा एक हुलमा हिँड्नुहोस्। एक हुलमा हिँड्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अरूले केही रेस्पोन्स गरेनन् भने एउटा सिचुएसनलाई तपाईँलाई पनि रेस्पोन्स गर्न मन लाग्दैन। किन? किनभने अरूले पनि रेस्पोन्स गरिरहेको छैन, आफूले किन रेस्पोन्स गर्न र होइन। अहिले के अब हामीले एउटा कुरा चित्त बुझेन भने हामी आवाज उठाउन सक्छौँ त? अरू मान्छेले पनि उठाएनन्, हामीले पनि उठाएनौँ, किन? अब यो हेर्दाखेरि त आफूलाई नराम्रो लाग्न सक्छ। अब कोही मान्छे वास्ता पनि दिँदैनन्, केही पनि दिँदैन, तर यो पनि एउटा इफेक्ट हो। यसलाई यदि साइन्टिफिक रूपले हेर्ने हो भने यो पनि एउटा इफेक्ट हो। जस्तै अर्को इक्जाम्पल दिउँ, क्लासरुमको। क्लासरुममा एउटाले हात उठायो भने सबैले उठाउने देखेको होला नि, अब कुनै सबैमा नहोला, तर जुन एकदमै बाइस्ट्यान्डर्स इफेक्टले प्रभावित हुन्छ हो त्यो क्लासरुममा भनेको के हुन्छ भन्दाखेरि एउटाले हात उठायो सबैले हात उठाइदियो, पोसिबिलिटी त्यही हुन्छ। एउटा मान्छेले पुरा यो चाहिँ एकदमै राम्रो कुरा भनेर भन्दा सबैले हात उठायो होइन। यो यसमा को पार्टिसिपेट हुन्छ, यो कन्टेस्टमा को पार्टिसिपेट हुन्छ भन्दाखेरि अब धेरैवटा कन्टेस्ट छ, धेरैवटा चोइस छ, तर एउटा मान्छेले एउटा पुरा बुद्धिमानी मान्छे जस्तो देख्छन् अनि एउटा उसले हात उठाउँछ यो कन्टेस्टमा भनेर, अनि सबैजना त्यही कन्टेस्टमा भाग लिने भनेर उठाउँछन्, जितिन्छ जस्तो गरेर। तर त्यो होइन नि त, मान्छेमा एउटा के भन्छ चोइस एनालाइज गर्ने एउटा पावर त हुनुपर्छ नि त। हो त्यही हटाउँछ क्या बाइस्ट्यान्डर्स इफेक्टले। बाइस्ट्यान्डर्स इफेक्ट बढ्दै गयो भने नि कस्तो कस्तो सिचुएसन आउँछ भन्दाखेरि यता मान्छे मरिरहेको छ होइन, अनि यता एक हुल बसिरहेछन्, हेरिरहेको छन् केही गरेर, जब अर्को हुलले तोड्छ त्यो बाइस्ट्यान्डर्स इफेक्ट। अब अर्को जुन ग्रुप छ फर्स्ट ग्रुपले हेल्प गर्दैन, अर्को ग्रुपले हेल्प गर्यो भने तिनीहरूको बाइस्ट्यान्डर्स इफेक्ट त्यही टुट्छ। अनि उनीहरूले पनि के बताए तपाईँलाई के हो सन्चै त के भन्छ अब ठिकै त हुनुहुन्छ नि, केही गम्भीर गम्भीर चोट त आएको छैन नि, त्यस्तो आउँछ। हो त्यसलाई भन्छ बाइस्ट्यान्डर्स इफेक्ट। अब यसको बारेमा रिसर्च गर्नुहुन्छ भने तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ, विकिपिडियाको लिङ्कै दिन्छु तपाईँलाई, यसको बारेमा सर्च गर्नुहुन्छ भने। यो कहानी कहाँबाट सुरु भएको भन्दाखेरि केटी गिनोभेसे जो एउटा केटी हुन्छ त्यसको हत्या हुन्छ, कसैले वास्ता गर्दैनन्, एउटा मान्छेले वास्ता गर्छ होला, त्यो सबै तपाईँले पढ्न सक्नुहुन्छ। र यदि तपाईँलाई यो भिडियो मन पर्यो भने सब्सक्राइब हाल्न सक्नुहुन्छ, यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने।
यो टपिक तपाईलाई यदि मन पर्यो भने तपाई पनि यस्तै टपिकबाट एक्सपिरियन्स छ भने तपाईले लाइक हान्न सक्नुहुन्छ, नभए एक्सपिरियन्स गरिसकेर लाइक हान्दा पनि हुन्छ। र यदि यो भिडियो मन परेन भने डिसलाइक हान्न सक्नुहुन्छ र यदि तपाईलाई यो भिडियो सेयर गर्न मन छ भने सेयर पनि गर्न सक्नुहुन्छ। Thank you for watching Unbound Infinite and keep watching Unbound Infinite.